अघोषित लोड सेडिङ बन्द गर।
काम पनि भइरहेछ। अब हामीले यो जोडिरहेछ, काम भइरहेछ। अनि उहाँहरूले के भन्नुभयो भने लिखित चाहिँ चाहियो भन्दै हुनुहुन्छ सर होइन। मैले भने चाहिँ मङ्गलबारसम्म हामीले चाहिँ जसरी पनि हामी चार्ज गर्ने प्रोसेसमा गइरहेछौँ। मङ्गलबार के अरे लाउड स्पिकर छ होइन, उहाँहरूले अब चाहिँ हाकिम साहबको कुरा सुन्नु पर्यो भन्दै हुनुहुन्छ होइन।
यहाँ ल्याएर यो प्राधिकरणभित्र हामी आफै बस्छौँ, यहाँ के के भयो हामी आफै हेर्छौँ, हामी यहाँ रिले अनुसरण गर्छौँ भनेर मैले जानकारी गरेर हजुर कुरा भन्नुहोस् अब।
ठिक छ। सबभन्दा पहिले त तपाईँहरूमध्ये धेरैले मलाई चिनेकै हुनुपर्छ। टाढीमा अहिलेको जुन हाकिम साहेब हुनुहुन्थ्यो त्योभन्दा पहिले मै थिएँ।
हजुर।
तपाईँहरू टाढी आउँदा कतिपयले मेरो अनुहार हेऱ्यो भने चिन्नु नै हुन्छ होला। म अहिले हेटौडा यो प्रदेश प्रमुख होइन कि हामी ग्रिडबाट हो कि, ग्रिडको प्रमुख।
अच्छा ठिक छ ल।
ग्रिडको प्रमुख के।
हजुर।
म आएको यहाँ 1.5 महिना भयो।
हजुर।
म आएदेखि ट्रान्सफर्मर चाहिँ मात्रै त्यहाँ थियो, त्यहाँ चाहिने जति पनि सामानहरू थियो हामीले सबै पुगाइसकेका छौँ त्यहाँ।
हजुर।
डेली हामी त्यो कन्ट्र्याक्टरको कन्ट्याक्टमा छौँ र डेली अपडेट लिन्छौँ कि के भइरहेछ।
हजुर।
कन्ट्र्याक्टरले भने अनुसार एकदमै टाइट गरेर गरे, अरू सबै काम छोडेर गयो भने शनिबार पनि सक्छौँ, तर 2 दिन मार्जिन राखेर हामीले सोमबार मङ्गलबारसम्म जसरी नै सक्छौँ भनेर मलाई कमिटमेन्ट गरेछ क्या त्यो।
हामी मङ्गलबारसम्म एकदम लागि परेको छौँ होइन। अब जसरी पनि मङ्गलबारसम्म हामी चार्ज गरेर यहाँको यो समाधान चाहिँ हामी गर्छौँ नि भनेर लागि परेको छौँ।
हजुरको नाम र तपाईँको त्यो के हो, कुनको प्रतिनिधित्व गर्छ?
कुन फर्म हो तपाईँको त्यो?
हामी महालक्ष्मी हेटौडाको फर्म हो, उहाँको प्रतिनिधि।
हजुर, यस मङ्गलबारसम्म तपाईँहरूले।
मङ्गलबार चाहिँ हामी एकदम कन्फर्म।
नमस्कार हाकिम साहब, हिजो हामीले चाहिँ हजुरहरूको अफिसमा आएर चाहिँ कुरा गरेका थियौँ। यो हाम्रो चाहिँ 76 सालदेखिको थ्री फेस लाइनको चाहिँ हामीले निवेदन दिएको थियौँ। आजको दिनसम्म सुनाइ भएको थिएन। आजको दिनमा चाहिँ सुनाइ भएछ। हजुरले मान्छेहरू पठाइदिनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यो वडामा जति चाहिँ छ टु फेस लाइनहरू छ, सबै थ्री फेस बनाउनु पर्ने छ। हजुरहरूले सहयोग गर्नुहोला। धन्यवाद।
राप्ती नगरपालिका वडा नम्बर 4 सुन्दर प्रेम बस्ती मार्गमा चाहिँ यतिखेर यो 4 लाइन बिजुली विस्तारको लागि चाहिँ सामग्री आइपुगेको रहेछ। नेपाल विद्युत प्राधिकरण भण्डारा, हर्दी र रतनगरलाई हिजो हामी जनताको तर्फबाट ध्यानाकर्षण गराएका थियौँ। यतिखेर व्यापक रूपमा चाहिँ यो दैनिक लाइन काट्ने ठुलो समस्या र लाइन आउँदाखेरि पनि दुई लाइन मात्रै भएको अवस्थामा चाहिँ पावर नआउँदाखेरि चाहिँ हिजो समस्या भएर जनताहरू आक्रोशित रूपमा एकमुष्ट रूपमा आन्दोलित हुनुभएको थियो। आखिर मान्छेले चाह्यो भने हुँदो रहेछ भने जस्तै 76 सालदेखि सुनाइ नभएको कुरो हिजो आन्दोलन हुने बित्तिकै आज नै सामान झऱ्यो। हामी यहाँ देख्न सक्छौँ यो तारहरू, यहाँ चाहिँ यो नाङ्गो तार लगायत यो कालो तारहरू चाहिँ यहाँ भुइँमा ओछ्याइसकेको छ। कता कता चाहिँ उहाँहरूको चाहिँ हेपा प्रविधि पनि यहाँ झल्किन्छ, किनभने अहिलेसम्म उहाँहरू कानमा तेल हालेर बस्नुभयो, तथापि आज सामान पठाउनु भयो। तर सकारात्मक कुरालाई हामीले धन्यवाद पनि दिनुपर्छ। जे जस्तो भए पनि अहिलेसम्म सुनवाई नगर्नु भए पनि हिजोको दिनको आन्दोलनलाई यहाँहरूले सुनवाई गरेर आज यो तार पठाउनु भएकोमा चाहिँ अब यो के कति पुग्छ, 1400 मिटर पुग्ने गरी पठाउनु भएको भन्ने जानकारी आएको छ। 1400 मिटर विस्तार गरिसकेपछि कति पुग्दैन हामी फेरि यहाँहरूलाई चाहिँ माग गर्नेछौँ, थप गरिदिनु होला भन्ने विशेष अनुरोध गर्न चाहन्छौँ। र यो लाइन काट्ने समस्यालाई चाहिँ यहाँहरूले एक हप्ताको लागि माग्नुभएको अल्टिमेटम हामीले मङ्गलबारसम्म चाहिँ एउटा व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। त्यो चिजमा पनि तपाईँहरू चाहिँ लाग्नुहोला भन्दै हिजो गरेको विरोध कार्यक्रमबाट आज बिहानै यहाँहरूले सामान झारेर यो तार पोल तार विस्तारलाई गरेको यो महाअभियानलाई हामी समग्र जनताको तर्फबाट, राप्ती चारवासीको तर्फबाट विद्युत प्राधिकरणलाई धन्यवाद पनि दिन चाहन्छौँ। यस्तै गरी जनताको सेवामा निरन्तर लाग्नुहोला र लाइन काट्ने समस्या हिजो कमिटमेन्ट गरे अनुसार मङ्गलबारबाट उता नजाओस् भनेर चाहिँ यो आम जनताको तर्फबाट हामी भन्न चाहन्छौँ। धन्यवाद।
300 मिटर।